आजको यस क्रिकेट प्रतियोगितामा हामीले बालिकाहरूको लागि पनि पत्र पठाएका थियौँ विद्यालयमा र बालक र बालिकाका लागि दुवैलाई पत्र पठाएका थियौँ। तर विद्यालयमा बालिकाको क्रिकेटको लागि समावेशी नभएका कारण आज हामीले बालकहरूलाई मात्र यस क्रिकेट प्रतियोगितामा समावेश गराएका छौँ। र आजको यस क्रिकेट प्रतियोगिताले हामीलाई के प्रेरणा दिएको छ भने अब आगामी दिनमा पनि बालिकाहरूको लागि प्रेरणा छ कि तिनीहरूले पनि केही आफ्नो क्रिकेट टिम बनाएर क्रिकेट खेल्न सक्छन् भन्ने धारणाका साथ म यहाँबाट बिदा हुन चाहन्छु। हस्त।
आत्मसात गरौँ सबैले। बालमैत्री शासन प्रभावकारी हुन्छ, अर्थपूर्ण बाल सहभागिताले बाल अधिकारको प्रवर्धन हुन्छ, बालमैत्री स्थानीय शासनले।
एउटा हामीलाई थाहा छ नवलपरासी जिल्ला खेलकुदमा पनि धेरै अगाडि छ। विभिन्न खेलाडीहरू यहीँ जन्मेका, यहीँबाट हुर्किएका खेलाडीहरू पनि ठुल्ठुला बनिसके र त्यस्तै खेलाडी अरू पनि र त्यसलाई कन्टिन्युटी दिनकै लागि भनेर हामीले यो प्रोग्राम गरेका हौँ। र यहाँ लगभग 5वटा विद्यालय र 5वटा विद्यालयमा लेटर गए अनुरूप 4वटा विद्यालयहरू यहाँ उपस्थित भएका थिए र 4वटा विद्यालयले नै क्रिकेट प्रतियोगिता गरिएको छ। जस अन्तर्गत पहिलो खेल रामनगर र विद्यासागरमा बिच भयो भने दोस्रो खेल जगन्नाथ र ज्ञानज्योति बिच भएको छ। र यिनीहरूबाट के पनि पाइन्छ भने यहाँ लुकेका खेलाडीहरू र उनीहरूले भविष्यमा के गर्न सक्छन् भन्ने कुरालाई नै अगाडि सार्न सकिन्छ र विद्यार्थीहरूको प्रोत्साहनका लागि र उनीहरूलाई उत्सुक बनाउनका लागि नै यो प्रोग्राम राखिएको। जस अन्तर्गत पहिलो नै हाम्रो पहिलो सेसन भनेको एउटा औपचारिक सेसनमा हाम्रा प्रतिनिधि सभा सांसद देवेन्द्रराज कण्डेलबाट ओपन च्यालेन्ज पनि थियो 5000को, जस अनुरूप जसले उहाँलाई आउट बनाउँछ उहाँलाई 5000 दिने व्यवस्था पनि गरिएको थियो। र त्यस अन्तर्गत सञ्जय विद्यासागर विद्यालय।
बाल बचाऊ बाल संरक्षण बाल विकासको, बाल बचाऊ बाल संरक्षण बाल विकासको, अर्थपूर्ण सहभागिता सबै बालबालिकाको।
साथै हामीले यो विद्यार्थीहरूको प्रतिभालाई प्रस्फुटन गर्ने हेतुले राखेको यस कार्यक्रममा एकदमै सानो रकममा पनि हामीले यो कार्यक्रम गर्न आँट्यौँ। त्यसपछि हामीलाई साथ दिनुहुने सम्पूर्ण सिएफएलजी सदस्य साथै सम्पूर्ण अन्य व्यक्तिहरूलाई पनि हामीले यहीँबाट धन्यवाद, यही माइकबाट म धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूको सहयोग बिना यो कार्यक्रम सायद अपुरो रहन्थ्यो होला। साथै यो खेलाडीहरूको पनि एकदमै यस कार्यक्रममा ठुलो भूमिका छ। उहाँहरूले आफ्नो प्रतिभा देखाउने मौका पाउनुहुनेछ। यसैबाट आफ्नो रिजनल लेभल अनि त्यसपछि नेसनल लेभलसम्म आफ्नो खेल प्रतिभालाई प्रस्फुटन गर्ने मौका पाउन सक्नुहुनेछ। त्यही भएर सम्पूर्ण खेलाडीहरूलाई पनि आजको लागि शुभकामना दिन चाहन्छु। खेल हो, हारजित भइहाल्छ, तैपनि सबैजना राम्रोसित खेल्नुहोला।